भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग समन्वय गरी लामो दूरीको यात्रामा दुईवटा चालक राख्ने व्यवस्थालाई पूर्णतः कार्यान्वयन गरिने।
भनेको आउने वर्षमा यस्तो छ। त्यसलाई अलिकति आर्थिक सहयोग दिएर पठाइदिनु भन्नु न त्यो किशोरजीलाई।
अन्तमा आउँदै गरेको महान चाड दशैं, तिहार, छठ पर्व हर्षोल्लासका साथ मनाउन माननीय सभापतिज्यू मार्फत माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दै यस अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
त्यो त्यसको लागि आइदिएको हो, पठाइदिनु ल ईश्वरले दिनु त।
साथै गृह मन्त्रालय शान्ति सुरक्षा कायम गर्न हरदम प्रयत्नरत छ र यसमा सबैबाट सहयोग प्राप्त हुनेमा विश्वस्त पनि छ। धन्यवाद। यही नै अहिलेको हामीले सुरक्षा योजना, सुरक्षा निकायले बनाएको यही अन्तर्गत नै अहिले तयारी भइरहेछ र त्यो कार्यान्वयन पनि भइरहेछ। विशेष गरेर यो समय सबैभन्दा बढी चाहिँ जनपरिचालन हुने चाहिँ अब देश बाहिरबाट अब आउने, अब उपत्यकाबाट बाहिर जाने, फेरि चाहिँ त्यो पर्व सकिएपछि फेरि चाहिँ बाहिर जाने, भित्र आउने, यो क्रम पनि यो अवधिमा यो असोज कार्तिकको मध्यसम्ममा अत्यन्त हुनुभएको हुनाले सुरक्षाको चुनौतीहरू पनि अलिक बढ्ने गरेको छ।
त्यहाँ बाहिर त्यो एउटा शम्भु दाहाल भन्ने कलाकार छ नि, उसले पनि आइरहेको छ। शम्भु दाहाल भन्ने त्यो कलाकार हो कि त्यसले बढी मुखमा आएर अलिकति चर्चामा जान्छ कि त्यो खर्च के भन्छ भने मैले भनेको अनुसार 2000 दिइरहेको त्यो क्यामेरा त्यो वर्षेनी आउँछ
र विगतमा हामीले चाहिँ अब यसलाई अलिक व्यवस्थित गर्ने, कुनै पनि चाहिँ त्यस किसिमको दुर्घटनाहरूबाट कमभन्दा कम क्षति होस् भन्नको निम्ति योजनाहरू तयार पार्दै आइएको छ र अहिले पनि तिनी योजनाहरूलाई हामीले अझ बढी अहिलेको परिस्थिति अनुसार अलि बढी डेभलप गरेको छ, त्यो अनुसार अहिले कामहरू भइरहेको छ।
शम्भु दाहाल भन्ने दसैँमा आउँछ वर्ष। पहिला पहिला बालकोट त्यो बालकोटमा जान्थे।
यिनी हो अहिले गृह मन्त्रालयको तर्फबाट यो चाडपर्वको अवधिमा एउटा सुरक्षा योजना यसरी नै तयार पारिएको छ।
पहिला बालकोटमा जानेका लागि।
अन्य तरिकाले पनि अब औषधि व्यवस्था विभाग, खाद्य प्रविधि विभागले पनि आफ्ना किसिमका परीक्षणहरू त गरिरहेको अवस्था छ। र सार्वजनिक सवारी साधनमा हुने अर्को हामीले महिला हिंसा, लैङ्गिक हिंसा रोक्न पनि प्रहरीले विशेष अभियान चाहिँ समुदाय साझेदारी अभियानबाट चाहिँ सञ्चालन गरेको छ। बसभित्रै पनि अब त्यो खालको चाहिँ एउटा चाहिँ तपाईँको चेतनामूलक कार्य ऊहरू चाहिँ सुनाइदिइराखेको अवस्था छ, बाहिर पनि सुनाइदिएको छ। र हामीले त्यो उहाँहरूलाई पनि अब भनौँ न ड्राइभरहरूलाई पनि त्यो खालको भयो भने त्यस्ता मान्छेलाई निकालिदिने भन्ने खालको चेतना जागरण चाहिँ गराइराखेको अवस्था हो। अब अर्को जुवा तासका कुराहरू, लागु औषध र चाहिँ मेलाहरू हुन्छन्, लाग्छन्, त्यसमा पनि झैझगडा हुन सक्ने सम्भावना छ। त्यस्तो दृष्टिकोण गर्दाखेरि त्यसमा सुरक्षालाई चाहिँ चुस्त दुरुस्त चाहिँ बनाएर लैजाने भन्ने खालको कुरो पनि हामीले चाहिँ एउटा चाहिँ कार्यक्रमहरूलाई हामीले अगाडि लगिराखेको अवस्था छ।